व्यवस्था परिवर्तन गरिदिउँ, संवैधानिक राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि प्रधानमन्त्री तपाईँ बन्ने भए नि भन्नुहोस्, अरू बन्ने भए नि कसलाई बन्न मन लाग्छ भन्नुहोस् न। हाम्रो माग त पुरा गर्छौँ गर्छौँ, यो अवस्था बदलेर हुन्छ कि व्यवस्था बदलेर हुन्छ, गर्छौँ गर्छौँ।
र देश यो हविगतमा पुग्दाखेरि आजको दिनमा बहसको विषय के बनेको छ त भन्दा पृथ्वी पथ अँगाल्ने कि प्रचण्ड पथ अँगाल्ने भनेर हामी एउटा नयाँ प्रकारको विचारधाराको बहसमा जाँदैछौँ। पक्कै पनि नेपाल जस्तो देशलाई पृथ्वी पथकै खाँचो छ, पृथ्वी पथ नै अनिवार्य छ भन्ने कुरा हामी बुझ्नुपर्छ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले 19-20 वर्षको कलिलो उमेरमा, यो एकदमै याद राख्नुपर्ने कुरा छ कि उहाँको उमेर कुन थियो भन्ने कुरा, 19-20 वर्षको कलिलो उमेरमा एउटा बलियो साम्राज्य गठन गर्छु भन्ने सपना देख्नुभयो र त्यो सपना देखेपछि गोर्खा दरबारमा भएका अनुभवी भारदारहरूसँग उहाँले सल्लाह गर्नुभयो के कसरी गर्न सकिन्छ भनेर। सबभन्दा ठुलो समस्या पैसाको थियो, पहिलो समस्या पैसाको थियो। तत्कालीन अहिलेको नेपाल क्षेत्र हेरिकन तत्कालीन भूभागमा 55वटा भन्दा बढी राज्य थिए। त्रिशुलीभन्दा पश्चिमतिर 2200-2400 भन्थ्यो, त्यहाँदेखि यता पनि टुक्रा टाक्री अनेक अनेक थिए। सबै जोड्यो त्यो राजा रजौटा, अलिकति ठुलो अलिकति सानो, तराई मधेस पहाड हिमाल सबैतिरका जोड्यो भने 52-55वटा राज्य पुग्दो रहेछ। र त्यो 52-55वटा राज्यमध्ये गोर्खा चाहिँ गरिब राज्यमा गनिन्थ्यो। गरिब मात्रै थिएन, अपहेलित पनि थियो। एकातिर पाल्पा थियो बलियो राज्य, अर्कोतिर लमजुङ छ बलियो राज्य, अर्कोतिर तनहुँ छ बलियो राज्य, कास्की चाहिँ छ त्यहाँ पनि बलियो छ, यता कान्तिपुरमा छ यो पनि बलियो छ। सबै बलिया बलियाहरूको बिचमा बसेको छ, आफू चाहिँ कमजोर छ, आर्थिक रूपले पनि कमजोर छ, सैन्यको दृष्टिले पनि कमजोर छ, प्रजा पनि जम्मा 12,000 जनता भएको गोर्खा राज्य थियो। अनि पहिलो कुरा पैसाको समस्या थियो, कसरी चाहिँ हात हतियार किन्ने त भन्दाखेरि विषयनगर्चीका सन्तान तपाईँ गोर्खा जानुभयो भने अहिले पनि भेट्नुहुन्छ। विषयनगर्चीले 12,000 गोर्खालीसँग एक एक रुपियाँ सहयोग मागौँ र 12,000 रुपियाँले हतियार किनेर ल्याउँ भनेर सुझाव दिएपछि त्यो सुझाव अनुसार 12,000 गोर्खालीसँग एक एक रुपियाँ मागेर 12,000 रुपियाँ सङ्कलन गरेर हतियार किनेर ल्याएको भनेर इतिहासमा पढ्न पाइन्छ। अब अहिले यो जनतासँग थोरै थोरै पुँजी सङ्कलन गरेर आर्थिक गतिविधि गर्ने सहकारी मोडेललाई हामी त्योसँग जोडेर हेर्न सक्छौँ। अनि दोस्रो कुरा के थियो त भन्दा लमजुङ चाहिँ जहिले पनि गोर्खासँग न्यु खोजेर बसिरहेको थियो। कसरी चाहिँ लमजुङलाई पन्छाउने अथवा लमजुङको विश्वास कसरी जित्ने भन्ने अर्को तनाव थियो। किन लमजुङको पनि आँखा कहाँ थियो, गोर्खामा थियो कि कहिले मौका पाउँ र गोर्खामाथि आक्रमण गरेर गोर्खालाई चाहिँ निलौँ भनेर लमजुङ पनि बसिराखेको थियो। अनि लमजुङसँग मित्रता गर्ने सुझाव उहाँको मामाले दिनुभयो। मामाको सुझाव अनुसार उहाँ चाहिँ कालु पाँडेलाई लिएर जानुभयो। अनि लमजुङको राजा रिपुमर्दन शाहसँग भेटघाट गरेर कुराकानी गर्दाखेरि कालु पाँडेले दुईटा राज्यको गोर्खा र चाहिँ लमजुङको बिचमा एउटा सौहार्दतापूर्ण मित्रतावत चाहिँ सम्बन्ध कायम गराउन सके पछाडि बल्ल गएर त्यसपछि मात्रै पृथ्वीनारायण शाहले एकीकरणको अभियानलाई सुरु गर्न आँट गरेको देखिन्छ, साहस गरेको देखिन्छ अथवा त्यतातिर ध्यान दिएको देखिन्छ। त्यसमा फेरि अर्को धार्मिक पक्ष के जोडिएको छ भने उहाँले देवी देवतामा अत्यधिक विश्वास गर्ने भएको हुनाले सल्यानकोट देवी इन्द्रायणी, भैरवी इन्द्रायणी भने चाहिँ इन्द्रायणी देवी गोरखनाथ लगायतका चाहिँ आफ्ना कुल र आफूले मानिआएका परम्परादेखि मानिआएका देवी देवताको आशीर्वाद लिएर त्यस पछाडि अनि चढाइ गरेको भन्ने देखिन्छ। अब त्यो चढाइ गर्दाखेरि नुवाकोट जित्दाखेरि नुवाकोटको युद्धमा उहाँको एकजना भाइ छ, जम्मा 12 वर्ष उमेरको भाइ छ, आफू जम्मा 19-20 वर्षको उमेर छ। त भन्दाखेरि आलो काँचो उमेर, अहिलेको 19-20 वर्षको ठिटाठिटीको मानसिकतालाई हामी पृथ्वीनारायण शाहसँग दाँज्न सक्दैनौँ। अहिलेका विद्वानको पनि मनस्थिति हामी पृथ्वीनारायण शाहसँग दाँज्न सक्दैनौँ। 19-20 वर्षको उमेरमा उहाँले 12 वर्षको एउटा भाइलाई पनि साथमा लिएर नुवाकोटमाथि चढाइ गरेर नुवाकोट विजय हासिल गरेको इतिहास हामी पाउँछौँ। त्यसरी एउटा कलिलो उमेरमा एउटा चाहिँ विशाल साम्राज्य गठन गर्ने सपना देखेर त्यो सपना पछ्याउँदै पछ्याउँदै हिँड्दै जाँदाखेरि गोर्खा इतरका 3वटा मल्ल राज्य र पूर्वका 3वटा सेन राज्य गरेर आफ्नो राज्यसहित 7वटा राज्यको उहाँ राजा बन्नुभयो एकलौटी राजा बन्नुभयो। त्यसपछि उहाँका सन्ततिले पश्चिमतिरको चाहिँ एकीकरणको अभियान आरम्भ गरेर पश्चिमतिर जिते। अब अहिले पृथ्वीनारायण शाह बित्नु भएकै मात्रै पनि 284-85 वर्ष भइसक्यो हैन। उहाँ जन्मिनु भएको भनेर उहाँको सम्झनामा हामी 304औं जयन्ती मनाउँदैछौँ। त 300 वर्ष अथवा 284-85 वर्षको समय भनेको धेरै धेरै धेरै, सरी माफ गर्नु होला, बितेको होइन, उहाँले एकीकरण आरम्भ गरेको 284-85 वर्ष अगाडि हो, उहाँ जन्मिनु भएको अहिले 304 वर्ष भयो भनेपछि हामी 284-85 वर्ष अगाडिको एउटा मान्छेलाई आजको नजरबाट विश्लेषण गरिराखेका हुन्छौँ है। दुर्भाग्यको कुरा के छ भने जसलाई हामी विद्वान भनेर चिन्छौँ, डक्टरेट गरेका, पिएचडी गरेका, के गरेका, कता गरेका है, विदेशका युनिभर्सिटीमा गएर पढेको अरे, अनि पश्चिमा एनजिओ आइएनजिओसँग उनीहरूसँग सहकार्य गरेर आएकाहरू थेसिस लेखिरहेका हुन्छ। अनि तिनीहरूले पृथ्वीनारायण शाहको विश्लेषण गर्दा अहिलेको नजरबाट विश्लेषण गर्छ। यो सबैभन्दा मूर्ख काम भइरहेछ। विद्वानको नाममा, विद्वताको नाममा मूर्खताको पनि प्रकाष्ठा पार कसरी गर्दैछ भने 285 वर्ष अगाडिको मान्छेको मनोविज्ञान, मान्छे मात्रै होइन त्यो समाजको मनोविज्ञान, त्यो बेलाको भूराजनीति के थियो भन्ने कुरा नबुझिकन 284-85 वर्ष अगाडिको पात्रलाई आजको नजरबाट, आजको चस्माबाट, आजको विचारधाराबाट विश्लेषण गर्नु भनेको आफैमा इतिहासमाथि अन्याय गर्नु हो। आजको मान्छेको मनोविज्ञान, आजको भूराजनीति, आजको माहौल, आजको आर्थिक संरचनाहरू, आजको सामाजिक संरचनाहरू, तमाम विषयलाई अबको 250 वर्ष पछाडिको मान्छेले आफ्नो नजरले हेर्दाखेरि जसरी हामीमाथि अन्याय गरिएको ठहरिन्छ, त्यसै गरी हामीले पनि 250 वर्ष अगाडिको अथवा 300 वर्ष अगाडिको सामाजिक राजनीतिक मनोविज्ञानहरू, वस्तुस्थितिहरू, त्यहाँको संरचनालाई, त्यहाँ त्यो बेलाको भूराजनीतिलाई आजको चस्माबाट विश्लेषण गर्नु चाहिँ यो अन्याय, इतिहासलाई अन्याय गरेको ठहरिन्छ, पृथ्वीनारायण शाहलाई अन्याय गरेको ठहरिन्छ। केही आफूलाई गणतन्त्रवादी ठान्नेहरू, केही आफूलाई आधुनिक विद्वान ठान्नेहरू, केही आफूलाई पहिचानवादी ठान्नेहरू, केही आफूलाई चाहिँ यो ठाउँको चाहिँ मै थिए, हर्ताकर्ता मै थिए भनेर ठान्नेहरूले त्यो प्रकारको धृष्टता गरिराखेको, त्यो प्रकारको कुतर्की मनोविज्ञान, कुतर्की विद्वता बोकेर हिँडिराखेको छ। तेरो मेरो अनुरोध के हो भने 250 वर्ष अगाडिको समाजलाई 250 वर्ष अगाडिको सामाजिक संरचनामा, मनोविज्ञानमा नै हेर्नुपर्छ, त्यो आजको दृष्टिले हेरेर हुँदैन। अनि मैले भने गोर्खा अपहेलित र गरिब राज्य थियो। गोर्खा वरपरका सबै हिसाबले धनी, सम्पन्न, शक्तिशाली राष्ट्रहरू थिए, तर कसैले पनि ती शक्ति सम्पन्न कुनैले पनि एउटा विशाल साम्राज्य खडा गर्ने सपना देखेनन्। यो बडा विडम्बनाको कुरो छ। पृथ्वीनारायण शाहको समयको इतिहास हामीले हेऱ्यौँ भने अहिलेको नेपाल टेरिटोरी वरपरका भारतीय भूभागमा पर्ने राज्यहरू पनि अङ्ग्रेजको र मुगलको कन्ट्रोलमा छ। माथि चीनतिर हेर्नुभयो भने पनि त्यहाँ ब्रिटिसहरू, जापानिजहरू को को कता कता कुन त्यो बेलाका चाहिँ साम्राज्यवादी शक्तिहरूले त्यसलाई नियन्त्रण गर्दै गइरहेको अवस्था छ। अनि यो क्षेत्रमा बसिरहेका राजा रजौटाहरू चाहिँ आफ्नो राज्यभित्र या त रमाएर बसिरहेको छ या छिमेकी राज्यसँग न्यु खोजेर बसिरहेको छ। त्योभन्दा पर कहाँ के भइरहेछ भन्ने कुरो उनीहरूले कुनै चासो दिएको देखिँदैन। तिनीहरूभन्दा पृथक रहेर पृथ्वीनारायण शाहले चाहिँ एउटा विशाल साम्राज्य गठन गर्ने सङ्कल्प लिएको सपना देखेको पृथ्वीनारायण शाह मात्रै त्यो पात्र देखिन्छन्। र उनले यो आरम्भ गरिसकेपछि पूर्वका 3 सेन राज्य र काठमाडौँका 3 मल्ल राज्यलाई जितिसकेपछि अथवा काठमाडौँ उपत्यकालाई जित्नुभन्दा अगाडि कसैले हराउन नसकेको, सूर्य नै अस्ताउँदैन भनेर चिनिएको ब्रिटिस एम्पायरलाई धक्का दिने कार्य गरे। गोर्खालीहरू त्यो सेना हो, गोर्खालीहरू त्यो शक्ति हो जसले नेपालको दक्षिणी सिमानामा पहिलोचोटि ब्रिटिसहरूलाई धक्का दिएको छ। र पृथ्वीनारायण शाह त्यो पात्र हो जसले जम्मा 120 जना योद्धाहरूको भरमा काश्मीरी खान भनेर भनेको छ, कासिम अली खानलाई पनि पराजित गरेको। त्यो कासिम अली खानसँग युद्ध गर्दा उहाँसँग जम्मा 120 खुँडा भनेको छ। एउटा योद्धाले एउटा खुँडा बोक्ने, एउटा योद्धाले दुईटा खुँडा बोक्ने कुरो हुँदैन। एउटा योद्धाले दुईटा खुँडा बोक्यो भने त 60 जना मात्रै हुन्छ। एउटा योद्धाले एउटा खुँडा बोकेछ भने पनि 120 जना हामी अनुमान गर्न सक्छौँ। त 120 जना गोर्खालीको भरमा मकवानपुर राज्यमा आक्रमण गर्न आएको कासिम अली खानलाई गोर्खालीहरूले पराजित गरे। त्यसपछि सिन्धुली गढीमा पनि 3-4 पल्टन भनेको छ। त्यो 3-4 पल्टनको हामीले सङ्ख्या कति हुन्छ भनेर अनुमान गऱ्यो भने 2500 3000 भन्दा बढी सङ्ख्या हुन्छ। त्यो 2500 3000 भन्दा बढी सङ्ख्याको अङ्ग्रेज सेना त्यो बेलाको आधुनिक हतियार बोकेर गोर्खालीसँग लड्नको लागि जयप्रकाश मल्ल काठमाडौँको राजालाई सहयोग गर्न भनेर आइराखेको थियो। त्यसलाई सिन्धुली गढीमा गोर्खालीहरूले पराजित गरे। त्यसको सेनाले बोकेर ल्याएका त्यो बेलाका आधुनिक हतियारहरू गोर्खालीहरूले आफ्नो नियन्त्रणमा लिए। यसरी पृथ्वीनारायण शाहको समयमा बलशाली भनेर चिनिएको, साम्राज्यवादी भनेर चिनिएको, भारतीय भूभागमा कन्ट्रोल जमाएर बसेको दुईटा शक्ति, मुगल शक्ति र अङ्ग्रेज शक्तिलाई कसैले त्यो बेलामा काउन्टर हान्न सकेको थियो, पराजित गर्न सकेको थियो र माथि पहाडमा उक्लिन दिएको थिएन भने त्यो पृथ्वीनारायण शाहको गोर्खाली सेना मात्रै थियो। यो इतिहासलाई हामीले बुझ्नुपर्छ, हामीले गर्व गर्ने ठाउँ यहीँनिर हो। तेस्रो कुरा उहाँले भन्नुभएको छ, यो मैले निकै दुःख गरेर निकै सङ्घर्ष गरेर जोडेको चाहिँ भूभाग हो भनेर भन्नुभएको छ। धेरैजनाले मलाई आश्वासन दिएर धेरैजनाले पीठ पछाडि म विरुद्ध षड्यन्त्र गरे, मलाई पराजित गर्न खोजे, मलाई मार्न खोजे, मेरो एकीकरण अभियानलाई रोक्न खोजे भनेर उहाँले भन्नुभएको छ। त्यस्ता थुप्रै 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 घटनाहरू इतिहासमा घटेका छन्, जुन घटनाहरू पृथ्वीनारायण शाहलाई रोक्नकै लागि षड्यन्त्रको रूपमा उदाएका थिए। तर उहाँले आफ्नो बुद्धि प्रयोग गरेर, आफ्नो चातुर्य प्रयोग गरेर ती सबै षड्यन्त्रहरूलाई असफल बनाउँदै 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 वर्तमान नेपाल निर्माण गर्नको लागि उहाँले चाहिँ सारा जीवन युद्धभूमिमा बिताउनु भयो। अर्को चाहिँ पृथ्वीनारायण शाहको सन्दर्भमा रोचक कुरा के हो भने उहाँ गद्दीमा बसिराखेको राजा होइन। मान्छेहरूले यो कुरा पनि बुझेका छैनन्। उहाँ गद्दीमा बसिराखेको राजा होइन, उहाँ युद्ध मैदानमा खटिएको राजा हो। उहाँले युद्ध मैदानमा खटिराखेको भएरै राज्यमा बसेर गद्दीमा बसेर मैले रक्सी पिएर बस्नु हुँदैन, मैले सुखशैलमा बस्नु हुँदैन, मैले नाचगानमा रमाउनु हुँदैन, मैले विलासी जीवन बाँच्नु हुँदैन भनेर उहाँले चाहिँ आफूलाई त्यसरी एउटा चाहिँ सेनाकै रूपमा, सेनापतिको रूपमा खारेर लिएर गएको हुनाले उहाँले दिव्य उपदेशमा पनि आफ्ना चाहिँ भारदारहरूलाई, शाखा सन्ततिलाई के उपदेश दिनुभएको छ भने विलासितामा नफस्नु, रमझममा नफस्नु, गीत सङ्गीतमा नडुब्नु, त्यसले तिमीलाई कायर बनाउन सक्छ। सुखमा रमाउन थाल्यो, सुखमा डुब्न थाल्यौ भने तिमी मात्रै कायर बन्दैनौ, तिम्रो सेना पनि कायर बन्छ, तिम्रो प्रजा पनि कायर बन्छ भनेर भनेको छ। र जो सुखमा रमाउन थाल्छ, जसलाई सुखप्रिय हुन थाल्छ, जसलाई विलासिता प्रिय हुन थाल्छ, त्यसले त्यसपछि न राष्ट्रियता बुझ्छ, न देश बुझ्छ, न धर्म बुझ्छ, न युद्धसँग उसको चाहिँ कुनै प्रकारको आकर्षण रहन्छ। ऊ त्यस पछाडि जेसुकै होस् जस्तोसुकै होस् लम्पसारवादी चरित्रमा जान्छ, लम्पट चरित्रमा जान्छ भनेर उहाँले भन्नुभएको छ। अहिलेको नेपालको वस्तुस्थिति हेऱ्यो भने ठ्याक्कै त्यही भयो। राजनीति किन बिग्रियो भने किनभने विलासितामा राजनीति गयो। विलासितामा राजनीति फसेपछि, विलासितामा नेताहरू फसेपछि त्यसपछि उसले गर्ने के हो त भन्दा उसले अकुत सम्पत्ति कमाउन खोज्ने, किनभने विलासिताको लागि पैसा अनिवार्य छ। तपाईसँग जति धेरै सम्पत्ति हुन्छ तपाईँ त्यति नै विलासपूर्ण जीवन बाँच्न पाउनुहुन्छ। हो त्यो अकुत सम्पत्ति कमाउने चक्करमा नेताहरूले चाहिने नचाहिने क्रियाकलाप गर्न थाले, चाहिने नचाहिने सन्धि सम्झौता गर्न थाले, चाहिने नचाहिने माध्यमहरू प्रयोग गरेर पैसा कमाउन थालेपछि अहिले देश यो हविगतमा पुग्यो। र देश यो हविगतमा पुग्दाखेरि आजको दिनमा बहसको विषय के बनेको छ त भन्दा पृथ्वी पथ अँगाल्ने कि प्रचण्ड पथ अँगाल्ने भनेर हामी एउटा नयाँ प्रकारको विचारधाराको बहसमा जाँदैछौँ। पक्कै पनि नेपाल जस्तो देशलाई पृथ्वी पथकै खाँचो छ, पृथ्वी पथ नै अनिवार्य छ भन्ने कुरा हामी बुझ्नुपर्छ। किनभने पृथ्वी पथकै आधारमा, पृथ्वीनारायण शाहकै दर्शनको आधारमा देश आजसम्म टिकेर आइरहेको छ। यहाँनिर एउटा अर्को घटना, एउटा अर्को चाहिँ नि प्रसङ्ग मैले जोड्न चाहेँ, त्यसपछि मैले मेरो कुरा टुङ्ग्याउँछु। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले दिव्य उपदेशमा जुन कुराहरू भनेर जानुभएको छ, श्री 5 राजा महेन्द्रले पञ्चायतकालमा त्यही कुरालाई नीति बनाएर पञ्चायत सञ्चालन गर्नुभएको हामी पाउँछौँ। पृथ्वीनारायण शाहले आफ्नो देशमा उत्पादन गर्नु भन्नुभएको थियो, महेन्द्रले नेपाली जनतालाई आवश्यक पर्ने वस्तुहरूको उत्पादनका लागि औद्योगिकरणमा नेपाललाई लिएर जानुभयो। आफूसँग भएका वस्तु विदेशीलाई बेच्नु भनेर भन्नुभएको थियो। हामीले त्यो बेला हेऱ्यौँ भने पञ्चायतको चाहिँ उत्पादन हेऱ्यौँ भने आन्तरिक खपत मात्रै भएको छैन, हामीले बाहिर निर्यात पनि गरेर हाम्रो चाहिँ निर्यातमुखी अर्थतन्त्र थियो पञ्चायतको भन्ने हामी देख्न सक्छौँ। त्यसपछि गएर आफ्नै कला कौशलमा रमाउनु भनेर भन्नुभएको छ। पृथ्वीनारायण शाहले चाहिँ तिमीलाई गीत सङ्गीत नै मनपर्छ भने नेवारको गीत सङ्गीतमा चाहिँ हेर्नु, शास्त्रीय गीत सङ्गीतमा रमाउनु, त्यसो हुँदा तिमीले दिएको पैसा देशैभित्र रहन्छ, आफ्नै जनतालाई पैसा दिन्छौ, तिम्रो पैसा बाहिर जाँदैन भनेर भन्नुभएको थियो। श्री 5 राजा महेन्द्रले गीत सङ्गीतमा, साहित्यमा एकदमै एकदमै चाहिँ त्यो बेलामा ठुलो त्यसलाई चाहिँ संरक्षण दिएको हामी पाउँछौँ। त्यसको उत्थानका लागि ललित कला प्रतिष्ठान जस्तो यो एकाडेमी अनि उता साझा प्रकाशन, उता के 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 अनेक थरी संरचनाहरू निर्माण गरिदिएको हामी पाउँछौँ। आज हामीले कालजयी सङ्गीत भनेर जुन सङ्गीत सुन्ने गरेका छौँ त्यो सङ्गीतको ठुलो हिस्सा पञ्चायतमै उत्पादन भएको। आज हामीले सर्वोत्कृष्ट साहित्य भनेर चिनेको जुन साहित्यहरू छ अथवा साहित्यकारहरू छ त्यो पनि पञ्चायतकै then हो। कलाको क्षेत्रमा पनि पञ्चायतले त्यसरी भाषाको उत्थानको लागि होइन, पञ्चायतको समयमा नेपाली भाषाको शुद्धाशुद्धि व्याकरणमा एकदम संवेदनशीलता अपनाइन्थ्यो। अहिले त्यो पनि छैन। अहिले भाषा बोल्नका लागि छ, भाषा लेख्दाखेरि एकदमै अशुद्ध भाषा हामी लेखेर बसिराखेको अवस्था छ। पृथ्वीनारायण शाहको जुन नीति थियो, उहाँले जुन सन्देशहरू दिएर जानुभएको थियो, त्यसैलाई समातेर राजा महेन्द्रले नेपालको विकासको समृद्धिको खाका कोरेको भनेर हामी पाउँछौँ। त्यही प्रकारले नेपालको परराष्ट्र नीति पनि अख्तियार गरेको हामी पाउँछौँ। यहाँ भन्दै जाँदा एउटा अर्को प्रसङ्ग जोड्न मन लाग्यो। पृथ्वीनारायण शाहले चाहिँ एउटा बडा मर्मस्पर्शी कुरा गर्नुभएको छ। त्यसमा उहाँले के भन्नुभएको छ, हुन त अब त्यो उहाँ सँगसँगै युद्ध लडेका भएर पनि उहाँले त्यो भन्नुभएको होला, उहाँलाई त्यसमा चाहिँ बढी विश्वास लागेको होला। गोर्खाली सेनामा चाहिँ चार जात प्रमुख रूपले रहेको थियो त्यो बेलामा, खस, मगर, गुरुङ र ठगुरी। यसबाहेक गोर्खाले एकीकरण अभियानमा हिँड्दाखेरि खास गरेर खस, ठकुरी, गुरुङ र मगर चारवटा प्रमुख हो। यसबाहेक बाहुन र दलितहरू पनि त्यो बेला युद्धमा हिँडेका थिए। पछि विस्तार हुँदै गयो, फराकिलो हुँदै गए, नेवार पनि सेनामा आए, तामाङ पनि सेनामा आए, राई लिम्बू अरू अरू सबै सेनामा आए। तर मुख्य रूपले यो चारवटा थियो। र उहाँले के भन्नुभएको छ भने यो चार जातको सेना मैले पाएँ, यो चार जातको सेना जसले पाउँछ त्यसले इन्द्रको आसन पनि हल्लाउन सक्छ भनेर भन्नुभएको छ। त्यो भन्नुको कारण के हो त भन्दा उहाँले मुगललाई मकवानपुरमा रोक्नुभयो, अङ्ग्रेजलाई सिन्धुलीगढीमा रोक्नुभयो र त्यही चार जातको सेना बोकेर उहाँले अर्को छवटा राज्यलाई जित्नुभयो। त्यसकारण उहाँको यो आत्मविश्वास बोलेको र यो आत्मविश्वासले के भन्यो भन्दा खस, ठकुरी, गुरुङ र मगर यो चार जातको सेना जसले पाउँछ त्यसले यो पृथ्वीका राज्यहरूको कुरा छोडिदिउँ, स्वर्गको राजा इन्द्रको राज्य पनि हल्लाउन सक्छ भनेर भन्नुभएको छ।
हामीले पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसलाई चाहिँ झन् त्योभन्दा नि बृहत रूपको चाहिँ चाड मान्ने गरेको छु मैले चाहिँ। पृथ्वीनारायण शाहले आज यो राष्ट्र एकीकरण नगरिदिनु भएको भए आज तपाईँ हामी यो राष्ट्र नेपाल हाम्रो देश भनेर गर्वको साथ यसरी चाहिँ लड्न पाउँदैनौँ थियौँ। उहाँलाई एकदम हृदयदेखिबाट नै नमन गर्न चाहन्छु र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, हर नेपालीले चाहिँ भोलिको दिनमा चाहिँ यो भव्य सभ्य तरिकाले यो उत्सव चाहिँ मनाउनै पर्ने हुन्छ। र एकचोटि है सबैजनाले बुझ्न पर्ने कुरा चाहिँ म जेन्जी घाइते आजसम्म यो व्यवस्थामा रहेर, यो व्यवस्थामा रहेर भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भन्दै गरेर सडकमा उत्रिँदै गर्दाखेरि सरकार पक्षले गोली हानेर आजसम्म हामी न्याय नपाएर न्यायको खोजीमा लडिरहेको छौँ। म मात्र होइन, सम्पूर्ण साथीहरूले नै न्याय पाएको छैन। देश हितको लागि लड्दाखेरि, देश हितको माग बोक्दाखेरि न्याय नपाउने यो कस्तो खालको चाहिँ राज्य हो? यो कस्तो खालको चाहिँ व्यवस्था हो? कहाँ छ वास्तवमा गणतन्त्र? गणतन्त्र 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 भनेर हामीलाई उल्लु बनाइरहेको छ। गणतन्त्रमा नेपाली जनताले, नेपाली जनताको छोराछोरीले भ्रष्टाचारको अन्त्य गर भनेर सडकमा उत्रिँदा गर्दाखेरि गोली हान्ने यस्तो नि गणतन्त्र हुन्छ? हाम्रो साथीहरू अझै पनि कुदिरहनु भएको छ कि यो व्यवस्थाबाट चाहिँ के के न हुन्छ, के हुन्छ? केही नै हुँदैन यो व्यवस्थाबाट। हुने भइदिए भए केही न केही भइसक्थ्यो। सुशीला आमालाई कति सम्मान गरेर, कति विश्वास गरेर आमा आउँदाखेरि त अब यो देशलाई हामीलाई न्याय दिनुहुन्छ होला। एक आमाले त छोराछोरीलाई चाहिँ न्याय दिनुहुन्छ भनेर उहाँलाई आमा आमा भनेर सम्बोधन गरेर चाहिँ उहाँलाई चाहिँ हामीलाई न्याय दिनुहोस् भनेर हामीले त्यो ठाउँमा पठाएको छौँ। तर आमा आज चुनावको म्यान्डेट बोकेर हिँडिरहनु भएको छ। के साँच्चीकै यो चुनावले चाहिँ हाम्रो मर्म, यो आन्दोलनको मर्म, हाम्रो माग यो देशलाई परिवर्तनको बाटोमा डोर्याउँछ? अवश्य डोर्याउँदैन। किनकि यहाँ कचेलो छ क्या एकदमै। काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, अहिले नयाँ भन्ने विकल्पहरू पनि छन्, सबै टुक्रा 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 आउँछन्। यो राज्यमा त यो टुक्रा टुक्राले त के हुन्छ? भोलि आज हामीले सडकमा आन्दोलन गऱ्यौँ, भोलि उनीहरूले सदनमा आन्दोलन गर्छ, सरकार बनाउनै कठिन हुन्छ, सरकारको स्थिरता नै हुँदैन। चुनाव त बहिष्कारै गर्नुपर्छ वास्तविक भन्दाखेरि। पहिला सुरु यो आन्दोलनको मर्म बुझ्नुपर्छ, अनि त्यसपछि मात्र निर्वाचन हो। यो राष्ट्रपति कामै छैन कि। यो राष्ट्रपतिलाई खेद्नै पर्छ, राष्ट्रपतिको ठाउँमा राज संस्था ल्याउनुपर्छ। यो व्यवस्था मान्न हुँदैन, यो व्यवस्थाले कसैलाई पनि न्याय दिँदैन। यो हाम्रो आँखा अगाडि नै हामीले विभिन्न देखिरहेको छौँ नि त, ठाउँ ठाउँमा देखिरहेका छौँ नि त। हामी यो व्यवस्थालाई चाहिँ मानेर हामीलाई न्याय दिएन भनेर न्याय माग्दै हिँडिरहेको छौँ होइन। बेकुफ त वास्तवमा हामी रहेछौँ के। हामी यहाँ त अन्यायमा परेको हामीले धेरै मान्छे देखाएको छौँ त। निर्मला पन्त हेर्नुहोस् न बिचरा, त्यो बहिनी आजसम्म न्याय पाएको छ उसले। विपिन जोशी हेर्नुहोस् त, आजसम्म न्याय पाएको छ। अर्काको देशमा, आफ्नो देशमा पढ्न राम्रो शिक्षा नीति नभएर अर्काको देशमा गएर पढ्न जाँदाखेरि, यो देशलाई त्यहाँ गएर पढेर यो देशलाई आएर केही गर्छु भनेर जाँदाखेरि आज लास आइपुगेको छ। यस्तो घटना त कैयौँ छन्। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले कहाँ छन्? तातो घाम होइन खाडीको बिचरा। उहाँलाई त्यो नेपालमा बसेर केही रोजगारी गर्न मन थिएन होला र? थियो होला नि त। तिसौँ लाख खर्च गरेर विदेश जान सक्छन् तर नेपालमा आएर काम गर्न सक्दैनन्। किन भन्दाखेरि नेपालमा लगानी गर्दाखेरि लगानी डुब्दिने अवस्था छ। कृषिमा गरौँ भने कृषि बजार राम्रो छैन, दलालीको बिगबिक्ती। यो व्यवस्थामा रहेर नेपाली जनताले नेपालमै केही गर्छ, के गर्न सक्छ? लुटेर खाने भन्दा अरू केही पनि सक्दैन के। एकचोटि राष्ट्रवादी बनिदिउँ न, एकचोटि देशभक्ति भनिदिउँ न, एकचोटि पार्टीभन्दा माथि पुगेर यो राष्ट्रको लागि, पार्टीभन्दा माथि सोटेर यो राष्ट्रको लागि एकचोटि तपाईँ हामी सडकमा उत्र्यौँ त भोलिको दिनमा। ल यो व्यवस्थै परिवर्तन गर्ने तालले उग्र्यौँ न। यत्रो आन्दोलन त यो व्यवस्थाले त न्याय दिँदैन, यो आन्दोलनलाई त दिएन नि त। एकचोटि सम्पूर्ण घाइते साथीहरू सहित परिवार है, आदरणीय मेरो बा आमा नै हुन्, तपाईँहरू पनि आइदिनुहोस् प्लिज। यो पार्टीको लागि हिँड्न छोडिदिनुहोस्। हामी राष्ट्रको लागि हिँडौँ, यो देशको लागि हिँडौँ, हामीभन्दा पछाडिको सन्ततिको लागि हिँडौँ, यो देश जोगाउनलाई हिँडौँ। राष्ट्र सङ्कटमा छ। अहिलेको चुनाव गरेर के फाइदा छ? 20 अर्ब हुन्छ एउटा चुनाव खर्च गर्नलाई। फागुन 21 मा चुनाव, फेरि अर्को वर्ष स्थानीय तहको चुनाव, त्यसपछि फेरि 83 को त यो प्रदेश सांसदको चुनाव, 3 वर्ष लगातार चुनाव गरिरहने, 20-20 अर्ब खर्च गरिरहने, उसै त देश कङ्गाल भएको छ। चुनाव स्वीकार्य छैन। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यो देशले परिवर्तनको माटोमा हुँदैन, परिवर्तनको बाटोमा हिँड्दैन, तबसम्म है यो कुरा चाहिँ ढुक्क भएर बस्नुहोस्। चुनाव भएर पार्टी यो पार्टी त्यो पार्टीले आएर के के न गर्छ भने नसोच्नुहोस्। नयाँ पनि केही, नयाँले नि केही गर्न सक्दैन। कति ल्याउँछ? 100 ल्याउला, 100 सिट ल्याएर के हुन्छ? 38 सिटले च्याखे थापिदिन्छ है। बालेन्द्र शाह प्रधानमन्त्री हुने त्यो सपना पनि नदेख्दा हुन्छ। बालेन दाई त, बालेनजी होइन, तपाईँले हिजोको दिनमा जसरी स्ट्याटस लेखेर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो, जब हामी तपाईँको स्ट्याटसमा गोली खान गयौँ त्यो दिनदेखिबाट तपाईँ हरा। हामीले तपाईँलाई दिनौँ के, आइदिनुहोस् आइदिनुहोस्, यो राष्ट्र समय सम्हालिदिनुहोस्, हामीलाई न्याय दिनुहोस् भनेर हिँड्दै गर्दाखेरि तपाईँ बेपत्ता हराउनु भएको थियो। कहाँ हराए कहाँ हराए भने अतितिर पो चुनाव गर्नुपर्छ, प्रधानमन्त्री म हुन्छु भन्ने सम्झौतामा आउनुभएछ। ए खाइदिया भइ भइहाल्थ्यो नि त 3 महिना अगाडि नै प्रधानमन्त्री, अब किन चुनाव गरिरहनु पर्यो? जरुरतै छैन नि चुनावको। अहिले हाम्रो मागै पुरा भएको छैन। कि ग्यारेन्टी गर्नुहोस् न त ल, तपाईँलाई साथ दिन हामी तयार छौँ, ल ग्यारेन्टी गर्न सक्नुहुन्छ? हाम्रो माग 6 महिनाभित्रमा पुरा गर्छौँ, 6 महिनाभित्रमा पुरा गर्न सकेनौँ भने हाम्रो सम्पूर्ण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएको सांसदहरूले राजीनामा दिएर चाहिँ हामी लाचार भएर निस्किन्छौँ भनेर एउटा सम्झौता गर्न सक्नुहुन्छ घाइतेहरूसँग? त्यो सम्झौता गर्नुहोस् ल, सबै घाइते तपाईँको साथमा हुन्छ, सक्नुहुन्छ? बहुमत ल्याउन सक्नुहुन्छ तपाईँले? हामी सब साथ दिन तयार छौँ, सक्नुहुन्न नि? नसकेपछि अर्कालाई नहत्याउनुहोस् के। यो राष्ट्र जोगाउने कुरा भइरहेको छ। योभन्दा पछाडि समयमा यो राष्ट्रलाई चाहिँ यो चुनाव भएपछि यो राष्ट्र जोगाउनको लागि फेरि हामी सडकमा उत्रेर चाहिँ तपाईँहरूले केही काम गर्नु भएन भनेर फेरि आन्दोलन गर्न आइदिने, हामी फेरि गोली खान आइदिने तपाईँहरूको लागि। त्यही भएर एकचोटि हामीबाट आउनुहोस्, के चाहन्छस् भनेर सोध्नुहोस्, हामी भन्छौँ कि हामीलाई केही चाहिँदैन, न मन्त्री चाहिएको छ, न नेता बन्नु परेको छ, न राजनीति चाहिएको छ, हामीलाई जस्ट न्याय चाहिएको छ। मेरो नेपाली दाजुभाइलाई जस्ट न्याय चाहिएको छ। विदेशमा बेचिएका चेलीबेटीहरू आज नेपालमा ल्याएर चाहिँ राम्रो रोजगारी दिन मन छ मलाई, ल त्यो जिम्मेवारी तपाईँहरूले लिइदिनुपर्छ। होइन भने तपाईँले यो व्यवस्थालाई के मान्नुहुन्छ? ल तपाईँको विचारधारणा के छ? तपाईँहरूको विचारधारणा यो संविधान जोगाउनु छ तपाईँहरूलाई? यो संविधानले नै होइन हामीलाई गोली हानेको, यो सम्पूर्ण साथी नेपाली आमबास दाजुभाइ तथा दिदीबहिनीले बुझेको छ कि यो व्यवस्थाले गोली हानेर हामीलाई मारेको छ, हाम्रो आँसुमा यिनीहरूले खेलेको छ, हाम्रो रगतमा दुनियाँले खेलेको छ, दुनियाँले देखेको छ, सारा नेपाली जनताले देखेका छन्, सारा नेपाली जनताको मन रोएको छ, यसको बदला लिनेछ। हाम्रो माग त पुरा गर्छौँ गर्छौँ, यो अवस्था बदलेर हुन्छ कि व्यवस्था बदलेर हुन्छ, गर्छौँ गर्छौँ। त्यही भएर सबैजना दाजुभाइ तथा दिदीबहिनी आइदिनुहोस् भोलि। भोलि पृथ्वी जयन्ती भव्यताले, यो पृथ्वीनारायण शाह हाम्रो मात्र होइन, सारा नेपालको हो, यो राष्ट्रको हो। एकचोटि आइदिनुहोस्, व्यवस्था परिवर्तन गरिदिउँ, संवैधानिक राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि प्रधानमन्त्री तपाईँ बन्ने पनि भन्नुहोस्, अरू बन्ने पनि क कसलाई बन्न मन लाग्छ भन्नुहोस् न। मान्छे साथीहरूले बुझिराखेन कि म जहाँ टेकेँ त्यहीँ राजा राजा भन्ने मान्छे चाहिँ मैले देखेको हुन्छ, तर खुलेर आउन सकिरहेन। किन डराउनुहुन्छ?